हंगामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई मेरो नमस्कार। म सिद्धिका छु। चलचित्र वीर विक्रम 2 को अनाउन्समेन्ट भएको छ र मसँग हुनुहुन्छ यहाँ बाल कलाकार, फर्स्ट डेब्यू उहाँको फिल्म सुटिङ भएको छैन, अब हुन गइरहेको छ, मनिष लिम्बु। स्वागत छ।
Thank you.
शब्द तथा सङ्गीतकार सुहाङ लिम्बु र साथसाथै गायिका हुनुहुन्छ मेमोरी लिम्बु लावती, यहाँलाई पनि स्वागत छ।
नमस्ते सेवारो।
फेरि होलसेलमा फेरि पनि स्वागत छ सबैजनालाई।
Thank
Thank
Thank you.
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 मनिषको यो नयाँ स्टाइल हाम्रो हङ्गामाको अगाडिको भिडियोमा पनि हामी सबैले देखिसकेका छौँ होइन। आज मनिषसँग कुरा गर्न चाहेँ सुरुमै। ओके, सो फर्स्ट टाइम नेपाली मुभीमा अब डेब्यू पनि भयो, बाल कलाकार, गायककार त थियो होइन, मनिष लिम्बुको अगाडि टाइटलमा गायककार त थियो, त्यो अब बाल कलाकार पनि थपिएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ।
त्यति मात्रै खुसी मात्रै लागिरहेको छ?
खुसी मात्रै लागिरहेको छ, खुसी भन्दा पनि दुखी साह्रै लागिरहेको छ फिल्म खेल्नु पाएर।
दुखी चाहिँ किन लागिरहेको छ? फिल्म खेल्न पाएर दुखी हुनुहुन्छ उहाँ, किन? यो यसको पछाडिको अलिकति डर लागेर हो कि के हो?
अब मैले भनेअनुसार चाहिँ अब तपाईँले बुझ्नु हुँदैन होइन। अब मैले चाहिँ उल्टोको सुल्टो भनिदिन्छु, सुल्टोको उल्टो भनिदिन्छु।
उल्टो भनेको उल्टो।
त्यही कुराले गर्दा पनि उहाँ एकदम धेरै फेमस हुनुहुन्छ पक्कै पनि होइन। सो अब सुटिङ एकदम चिसो ठाउँमा हुन गइरहेको छ भन्ने खबर सुन्नमा आएको छ, नयाँ ठाउँ छ, कतिको एक्साइटेड हुनुहुन्छ जानुको लागि?
एकदमै धेरै।
एकदमै धेरै। उहाँ गएर चाहिँ के के गर्ने योजनाहरू बनाउनु भएको छ, प्लानहरू के के छ?
अब त्यहाँ गएर चाहिँ अब त्यस्तो त के नै पो गर्नु होइन। अब गयो, अब त्यहाँको जाडो हावा खायो होइन, घाँटी सुकायो, आयो, त्यति हो।
ओके, सो सुवाङ दाईलाई सोध्न चाहेँ, अब बाल कलाकारको टाइटल पनि थपिएको छ मनिषमा। मैले लाइक पुरानो भिडियोमा पनि मैले भन्ने गर्छु होइन, ट्यालेन्ट त उसको आफ्नै खुबीले गर्दा अहिले ऊ यहाँ आएको छ, तर बाटो देखाउने यहाँ नै हो। सो कतिको खुसी लागिरहेको छ?
एकदमै खुसी लागेको छ, किनभने मैले सोचेकै थिइनँ होइन, मिलन चाम्स दाईको ब्यानरबाट होइन वीर विक्रम 2मा मनिषलाई राख्नुहुन्छ जस्तो मैले कहिले पनि कल्पना गरेको थिइनँ। उहाँले फोन गर्दा म आफै सक भएको थिएँ। So I'm so happy.
Okay, so memory जितेर लाग्यो मैले अब फाइनल्ली। ओके, सो फर्स्ट हामीले यहाँको अगाडि पनि म्युजिक भिडियोजहरू हामीले देखिसकेका छौँ होइन। गायिका हुनुहुन्छ, साथसाथै म्युजिक भिडियोमा आफूले प्ले पनि गर्नुभएको छ र अफिसियली चाहिँ एउटा फिल्म चलचित्रमा चाहिँ फर्स्ट टाइम डेब्यू नै भनौँ, यो पनि फर्स्ट टाइम यहाँले गीत गाउँदै हुनुहुन्छ।
हजुर हजुर,
So how do you feel?
एकदम एक्साइटेड है। मिलन चाम्स दाइले मलाई यसमा अपर्च्युनिटी दिनुभएको छ, एउटा प्लेटफर्म वीर विक्रम 2 भनेर। अब यस्तो फिल्ममा होइन, एउटा अलरेडी ब्रान्डेड मुभी हो, त्यसमा मैले पनि अपर्च्युनिटी पाएकोमा मिलन दाई अनि सम्पूर्ण टिमलाई पनि thank you भन्न चाहन्छु अनि एकदम एक्साइटेड छु।
यहाँको आवाज त हामीले सुनेको छौँ, पक्कै पनि एकदमै धेरै राम्रो छ, दर्शकहरूले मन पराउनुहुन्छ होइन। मैले के सोध्न चाहेँ भने गीत त सुन्ने नै छौँ अहिले हामीले बिस्तारै बिस्तारै भिडियोमा होइन। You look beautiful र साथसाथै यहाँको कपालको बारेमा चाहिँ मलाई तारिफ गर्नु मन लाग्यो आज होइन। कपालको बारेमा चाहिँ मलाई तारिफ गर्नु मन लाग्यो। सो के भन्न चाहेँ भने गाउन त you have got talent आवाजको हिसाबले, फिल्महरूमा गर्न चाहिँ, फिल्महरूमा एक्टिङ गर्न चाहिँ इन्ट्रेस्ट छ कि छैन?
मलाई अब इन्ट्रेस्ट छ भनौँ कि छैन भनौँ है, जस्ट अब त्यो चाहिँ स्टोरी अनुसार हुन्छ होइन। एउटा राम्रो स्टोरी पायो भने त जसलाई पनि गर्न मन लाग्छ है, तर अब त्यसलाई नै मैले प्राथमिकता त्यही गर्छु भनेर चाहिँ दिएको छुइनँ। त्यो चाहिँ अब समयले बताउँछ होइन। अब राम्रो पायो भने ओके, पाएन भने नि ओके, किनभने मेरो मेन भनेको, मेरो फोकस भनेको मेरो सिङ्गिङमा हो। सो
सो अपर्च्युनिटी पाउनुभयो भने पछि चाहिँ हट्नुहुन्न यहाँ चाहिँ भए पनि
हजुर, तर राम्रो एउटा स्टोरी, हजुर, अलिक फ्यामिली टाइपको होइन कथावस्तु त्यस्तो भयो भने त ओके।
खोजे जस्तो रोल। ओके सो आउँदो दिनहरूमा के हुन्छ we all will see that.
हजुर, भोलि थाहा हुँदैन।
सुवाङ दाई किन सिरियस आज?
म होइन एकदम खुसीले हो,
खुसीले सिरियस हुनुभएको आज।
खुसीले हो।
ओके, सो अहिले मनिषको कारणले गर्दा पनि व्यस्ततामाथि व्यस्तता थपिएको छ सुवाङ दाईलाई होइन। सो यो व्यस्तताभित्र पनि खुसी देखिन्छ, त्यो चाहिँ के कारणले गर्दा हो?
सबैको मायाको कारणले पनि जस्तो लाग्छ मलाई त होइन। धेरैले माया गरिराख्नु भएको छ नि त, सो आफू दुखी भए पनि त्यही माया सम्झेर एकदम खुसी हुन्छु म चाहिँ।
ओके, सो मनिषलाई फर्स्ट टाइम ल्याएर होइन, उसलाई प्लेटफर्म दिँदाखेरि उसले कल्चरल लिम्बू कल्चरको गीत पनि गाएको छ र साथसाथै अहिले वीर विक्रम अनि आउँदो दिनहरूमा उहाँले भने जस्तै भोलि त कसलाई के थाहा छ होइन, निकै राम्रो राम्रो कुराहरू पनि हुन्छ भन्ने आशा राखौँ। तर फर्स्ट टाइम उसलाई प्लेटफर्म दिँदाखेरि चाहिँ एक्सपेक्ट चाहिँ गर्नुभएको थियो कि थिएन सुवाङ दाईले?
मैले दुइटै छ यसमा, गरेको पनि थिएँ गरेको पनि थिइनँ। किन गरेको थिएँ भन्दाखेरि ऊमा एउटा प्रतिभा छ होइन, उसको एउटा आफ्नै टोन छ, छुट्टै पहिचान अहिले त बनाइसक्यो होइन। त्यतिखेर पनि मलाई लाग्थ्यो कि यसले भोलि गएर आफ्नै एउटा पहिचान बनाउँछ जस्तो लाग्थ्यो। र अर्को कुरा चाहिँ कस्तो एउटा थियो भने अहिले सामाजिक सञ्जालहरूमा एकदमै धेरै आइराख्नु भएको छ होइन, बालबालिकाहरू धेरै गायक गायिकाहरू होइन। सो त्यो कम्पिटिसनमा चाहिँ ऊ टिक्न सक्छ कि सक्दैन भन्ने पनि लाग्थ्यो, तर छोटो समयमा सबैले माया गरिदिनु भयो, सोचेको पुरा भयो।
ओके, सो भन्नुपर्दा चाहिँ सुवाङ दाइले एक्चुली चाहिँ रिस्क लिनुभएको पनि थियो, किनकि मनिषलाई चाहिँ उता अशोकसँग पनि कम्पेयर गरिएको थियो होइन, अहिले पनि गरिन्छ।
हजुर
जज गर्नु भन्नाले कम्पेयर गर्नु त्यो पनि एउटा राम्रो, त्यसको पनि पोजिटिभ पनि छ, नेगेटिभ पनि छ पक्कै पनि। जज गर्दाखेरि चाहिँ अशोक चाहिँ आफ्नो ट्यालेन्टले ऊ अहिले राम्रो चर्चामा आएको छ भने मनिषको आफ्नै ट्यालेन्ट छ, तर पनि रिस्क चाहिँ थियो होइन। सो यो रिस्क लिँदाखेरिको एक्सपेक्टेसन्सलाई चाहिँ मनिषले चाहिँ मिट गरेको छ कि छैन?
एकदमै गरेको छ उसले होइन। उसले जुन मैले रिस्क लिएको थिएँ होइन, त्यो रिस्कलाई चाहिँ मैले अहिले त्यो हुन्छ नि एउटा दिमागमा अलिकति यस्तो हो कि भन्ने खालको अहिलेसम्म त्यस्तो वातावरण चाहिँ उसले दिएको छैन।
सो अब मनिषसँगै कुरा गर्छु म एकछिन।
हुन्छ।
आज सुवाङ दाई सिरियस भएपछि तपाईँ पनि सिरियस हुनुभएको?
अब त्यस्तो सिरियस होइन होइन, त्यति साह्रो सिरियस त कहाँ हुनुपर्छ होइन। मलाई पनि त्यस्तो लाग्छ सिरियस हुनु हुँदैन भनेर।
सिरियस किन हुनु हुँदैन मनिष?
अब सिरियसली नै भयो भने त अब छिटो मर्नु सकिन्छ, प्रेसर अब बढेर होइन, कहिले घट्यो भएर, त्यही भएर।
Oh my god, okay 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 okay. So एकदम पोइन्टको कुरा छ है त्यो। आज मनिषलाई हामीले अलिकति अरू बेला क्याजुअल ड्रेसभन्दा अलिकति भिन्न अवतारमा देखेको छौँ, अनि आउँदाखेरि पनि पुरा ब्यान्ड बाजा थियो। मनिष, आज कस्तो फिल भयो त त्यो ब्यान्ड बाजासँगै भित्र आउँदाखेरि?
आज चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि अब जिन्दगीमा कहिले यस्तो दर्शनहरूलाई लागेको थिएन होइन। अब लड्दाखेरि त यहाँ यस्तो बङ्दाक बङ्दाक उठ्दो रहेछ क्या, कस्तो लाग्यो मलाई पनि होइन। अघि पर वीर विक्रम टूमा खेल्ने हाम्रो हिरोइन दिदी हुनुहुन्थ्यो होइन, अनि उहाँहरूसँग बसेको आमा पेन्ट त यता माथि बङ्दाक बङ्दाक निक्लिन्छ, ल कसरी बस्नु अब, मेरो पालो भागेको भागेकै गरेको, बस्नु पनि पाइनँ म उभिएको उभिएकै।
ओके ओके, सो आज मैले भन्छ कि एकदम भिन्न अवतारमा हुनुहुन्छ होइन। हाम्रो गीत पनि छ नेपाली बाबु मेड इन नेपाल भन्ने, त्यो गीत गाएर सुनाइदिनुहोस् हामीलाई।
अब त्यो त अब मलाई पनि त्यति आउँदैन होइन, त्यो त मैले अब त्यति आउँदैन त्यो गीत चाहिँ, मलाई माफ गरिदिनु होला।
जति आउँछ त्यति नै गाइदिनुहोस् न, यहाँको आवाज मिठो छ, आफै बनाएर गाए पनि हुन्छ। गीत बनाउन पनि एक्सपर्ट हुनुहुन्छ। योभन्दा अगाडिको भिडियोमा त्यो कमरिया भन्ने गीत पनि यहाँले बनाउनु भएको थियो, अब यो पनि अलिकति बनाएर आफै।
हुन्छ। कालो टोपी फत्काउने मेरो शिरमा टल्केको, दुई जोडी खुकुरी हेर टल्ला टल्केको, यति मात्रै आउँछ।
ओके, त्यो भयो भने आउनु त रहेछ नि त। ओके, सो मेमोरीजीसँग कुरा गर्न चाहेँ मैले। अब यहाँहरू तिनैजनालाई मैले गायककारै भनौँ, किनकि सुवाङ दाईको पनि आवाज एकदम धेरै राम्रो छ, पर्सनली मलाई पनि धेरै मनपर्छ सुवाङ दाईको आवाज होइन। सो तिनैजना आज गायककारहरूकै इन्टरभ्यूमा तपाईँ पनि सामेल हुनुहुन्छ, how do you feel?
मलाई एकदम धेरै खुसी लागेको छ होइन, अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Okay, so योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेँ, आफै गाउनु पनि भएको छ, आफैले खेल्नु पनि भएको छ पल दाईसँग, कस्तो एक्सपिरियन्स कस्तो रह्यो त यहाँको?
मेरो फर्स्ट हो नि त त्यो, त्यही भएर अब म कुनै प्रोफेसनल सिङ्गर पनि भइसकेको मान्छे होइन होइन, अनि प्रोफेसनल म मोडल एक्ट्रेस पनि होइन। सो मलाई धेरै नर्भस भएको थियो, तर टिम राम्रो पाएपछि चाहिँ काम गर्नु इजी हुने रहेछ कि। सो फाइनल्ली डन होइन, राम्रै भयो त्यसपछि।
धेरै कुराहरू एक्सपिरियन्स गर्नुभयो यहाँले, धेरै कुरा सिक्ने मौका पनि पाउनुभयो होला पक्कै पनि।
हजुर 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 हजुर।
के के सिक्ने मौका पाउनुभयो त त्यहाँबाट?
त्यहाँबाट अब अलिकति म धेरै सुरुमा चाहिँ एकदम धेरै लजाउने के, लाइक यसरी I contact गर्न नसक्ने म, लाइक अब हेर्दा चाहिँ पुरा ड्रेसअप अब पुरा यस्तो टिपटप भएर हिँड्दा त ए यो केटी त क्या बोल्छ होला टाइपको एउटा भन्छ नि त मान्छेले, अनि यिनीहरूले कस्तो खानै पकाउनु जान्दैन होला टाइपको कुरा गर्छ कि, तर त्यो होइन, मान्छेलाई हेरेर जज गर्ने होइन, बुझेर जज गर्ने, मलाई त्यस्तो लाग्छ है। अनि सो त्यो कुरामा चाहिँ मैले अलिकति साई नेचरबाट अलिकति टाढा भएँ होइन, थोरै अब अहिले चाहिँ यसरी बोल्न सक्छु र सकिरहेको छु तपाईँसँग, त्यो भयो। अनि अरू कुरा त अब त्यस्तै हो होइन, बिस्तारै बिस्तारै अझै धेरै सिक्दै जाने हो।
सो पक्कै पनि don't जज a book by its cover भन्छ होइन, त्यो भित्र के छ भन्ने कुरा थाहा हुँदैन कभरमा।
हजुर।
मलाई चाहिँ यहाँको एकदमै धेरै मन परेको चाहिँ कपाल। कपाल चाहिँ यो यत्रो लामो हुनुको राज चाहिँ के हो?
ए यो मेरो कपाल एकदमै धेरै लामो हुनुको राज चाहिँ एकदम हाम्रो खानदानी भन्छ नि, लाइक फ्यामिलीको के त्यो वंशानुगत के, सो
कुन स्याम्पू गरे क्या?
Genes, genetics.
यस हो, त्यो चाहिँ अब सायद मेरो मम्मी अनि त्यसपछि मेरो बोजूहरूदेखि नै फुपूहरूमा सबैमा भएकोले त्यो मेरो वंशानुगत आएको हो है। मेरो झन् पहिला एकदम धेरै लामो थियो कि यहाँ तलसम्म थियो, अनि आफूलाई स्याहार गर्न पनि गाह्रो। अब ड्याडी मम्मीहरूले चाहिँ कपाल नकाटै नकाट, छोरी मान्छेको गहना हो रे होइन, 32 लक्षणमा एउटा लक्षण हो रे होइन, नकाट नकाट भन्नुहुन्थ्यो। तर मैले लाइक अब काटेँ, किनभने मलाई एकदम क्या अप्ठ्यारो पनि हुन्छ नि त, हतार हतार रेडी भएर हिँड्नुपर्ने हुन्छ, कपालले टाइम लिइदिन्छ है। अनि अलिकति काटेर अलिक सर्ट भइसक्यो अहिले चाहिँ।
Okay, so कपाल अलिकति अगाडि ल्याइदिनु त पछाडिबाट दर्शकहरूले पनि।
अहिले यो कलर गरेर गरेर ड्यामेज भएको छ सबै।
Okay, so you look very beautiful because of कपालले गर्दा पनि अलिकति फ्लेभर दिएको छ कि यहाँको ब्युटीलाई चाहिँ।
Okay, thank you.
यही ब्युटीलाई डिस्क्राइब गरेर एउटा गीत दर्शकहरूको लागि
ला ब्युटीलाई नै डिस्क्राइब गर्ने, मेरो अफिसियली म्युजिक भिडियोबाटै गाइदिन्छु नि त है।
हुन्छ चाहिँ यहाँको।
ओके, ट्राई है। तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम, तिम्रो बोलाइको कसम, तिम्रो हेराइको कसम, छोएर हेर त मलाई तिमी नै छौ मेरो बदनमा, आँखा चिम्ली महसुस गर तिमी नै छौ मेरो नयनमा, तिम्रो अङ्गालोको कसम, मिठो स्पर्शको कसम।
ओके, सो मान्छे जस्तै क्युट, भोइस पनि एकदमै धेरै क्युट लाग्यो मलाई पर्सनली पनि।
Thank you.
सुहाङ दाईकोबाट पनि तर्फबाट पनि एउटा गीत आज।
गाउनै पर्ने भयो, ठिक छ। आज चाहिँ म के भन्छ 2012मा सबैभन्दा मेरो पहिलो रेकर्ड सुनाउँछु। मेरो आफ्नै शब्द सङ्गीत छ। यो गीत चाहिँ धेरै धेरैले माया गरिदिनु भएको गीत हो होइन। निर्माया उसको अनि मेरो कथा एल्बमबाट रहेको छ। एक लाइन सुनाउँछु। निर्माया तिमीले बाचा कसम तोड्यौ, दुखीलाई छाडेर सुखीलाई रोज्यौ। निर्माया तिमीले बाचा कसम तोड्यौ।
सुहाङ दाई, मैले भन्ने भन्ने नै गर्छु, एकदम मेरो पर्सनल पनि फेभरेट हो यहाँको गीत होइन। मैले रेकर्डिङै गरेको बेला सुनेर पनि मलाई त्यो दिनबाट पनि एकदमै धेरै मनपर्छ सुहाङ दाईको गीत। आज मनिष एकदम सिरियस मुडमा हुनुहुन्छ, म अलिकति उहाँलाई बुस्टअप गर्नको लागि केही यहाँ गराउँछु भन्ने सोचिरहेको छु होइन। अस्तिको पालि गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धाखेरि मेलिना राईको नाम लिनुभएको थियो क्रसको हिसाबमा होइन। सो अहिले चाहिँ के छ त, अहिले प्रगति भइरहेको छ कि छैन?
अहिले अब त्यस्तै प्रगति त के भन्नु होइन, अब दर्शकबिनहरूको ताली चाहिँ पाइन्छ होइन, त्यति नै हो होइन। अब यस्तो स्टेजमा गयो गायो आयो त्यति नै हो।
ओके, सो मनिषको आफ्नो पर्सनल फोन पनि छ होइन, फोन नम्बर चाहिँ को कोलाई दिनुभएको छ?
अब मैले फोन नम्बर त त्यस्तो मेरो सिम हुँदा त मैले दिन्थेँ पनि होइन, तर म सिम चलाउँदिनँ अहिले नै।
ओके ओके, सो फेसबुक आफैले आफ्नो फेसबुक चलाउनुहुन्छ कि हुन्न?
अह, म चलाउँदिनँ।
फोनमा चाहिँ के गर्नुहुन्छ त यहाँले?
फोनमा गीत सुन्छु म।
गीत सुन्नुहुन्छ। सो तपाईँको हुन्छ नि सानो सानो तपाईँ जत्रै एजको केटीहरूले आएर चाहिँ केटीहरूले भनेको सुन्नुभएको छ कि छैन, कस्तो मन पर्यो मलाई तिमीले गाएको गीत भनेर, त्यस्तो अहिलेसम्म कम्प्लिमेन्ट्सहरू आएको छ कि छैन?
अब त्यस्तो त मैले अहिलेसम्म सुनेको देखेको चाहिँ छुइनँ।
एसएमएस चाहिँ आएको छ मलाई।
एसएमएस आएको छ, सुहाङ दाइले आएको छ।
सानो सानो बहिनीहरूले धेरैले म्यासेज पठाएको छ, मनिष कुन स्कुलमा पढ्छ, कुन स्कुलमा पढ्ने प्लिज भन्नु न भन्नेहरू धेरै आएको छ क्या।
ओके, सो अब यो रेस्पोन्सिबिलिटी पनि सुहाङ दाइलाई नै रहेछ है होइन, यो रेस्पोन्सिबिलिटी पनि मैले सुहाङ दाईतर्फ नै देखेँ। सो अलिकति मच्योर हुँदै गएपछि मनिषको लागि चाहिँ होइन, म मनिषलाई नै सोध्छु, अब तिमी मच्योर हुँदै गएपछि तिमीलाई लभ पऱ्यो भने सुहाङ दाईलाई भन्ने कि नभन्ने?
अब त्यो त अब मैले त भन्नुपर्छ जस्तो त लागेन, अब आफ्नै विवाह अरूलाई किन भन्नु होइन, त्यस्तै हो।
होइन अहिले भन्ने कि नभन्ने?
Diplomatic answer.
Oh my God, नभन्ने सुहाङ दाईलाई? दाई मलाई उयो केटी कस्तो मनपर्छ भन्ने त्यस्तो पनि नभन्ने?
अब तपाईँले भनिहाल्नु भयो होइन, तर अब जस्तै एकजना दाइको स्वास्नी हुनुहुन्छ होइन, उहाँको स्वास्नीले चाहिँ अब बच्चा जन्मने बेला छ, त्यतिखेर अब इज्जत अब
को दाइ?
इक्जाम्पल।
ए
लाज हुन्छ कि भनेर अब यतालो घरकोले उतालो घरकोले नभन्नु पनि त सक्छ नि त। त्यति अब प्रायः जस्तो गाउँमा त त्यति भन्दैन पनि, लाज लाग्छ भनेर। त्यही भएर मैले पनि भन्ने जरुरत छैन जस्तो लाग्छ मलाई।
मान्छे हेर्दा मात्र सानो हो उहाँ, कुरा एकदम कहाँबाट निस्किन्छ यो मलाई पनि थाहा भएन, कहाँबाट निस्किन्छ यस्तो कुराहरू?
अब त्यस्तो त अब तपाईँले सोधि नै हाल्नुभयो होइन, अब कहाँबाट निस्किन्छ भन्नुभयो, मुखबाट नै निक्लिन्छ।
ओके ओके, बुकबाटै निस्किन्छ होइन। अनि यहाँले भनेको जस्तै अब गाउँघरतिर त्यस्तो भन्ने चलन छैन होला होइन, तर पछि त अब सानो बच्चा भएपछि त थाहा हुन्छ नि त सबै गाउँको मान्छेलाई। अनि त्यसपछि अब सुवाङ दाईलाई तपाईँले भन्नुहुन्न, अनि पछि सुवाङ दाईले थाहा भएपछि कस्तो मनिषले त मलाई भनेर भनेर चित्त दुखाउनु भयो भने चाहिँ के गर्ने त?
तर त्यस्तो चिता बुझाउने अब हजारौँमा एक मात्रै हुन्छ होला सायद, भनौँ न भने।
ओ my God, यस्तो कुरा, यस्तो मच्योर्ड कुराहरू चाहिँ कहाँबाट आउँछ सुवाङ दाई? मैले सुवाङ दाईले नै सोधेँ।
मै त छक्क पर्दैछु, मलाई पनि थाहा छैन।
एकदम मच्योर्ड, एकदम मच्योर्ड कुराहरू।
अब यस्तो हो नि त, अब सबैको माया पाइराखेको छ होइन अहिले, आगामी दिनहरूमा पनि यसरी माया पाइराखोस्। सो त्यही मायाको यो चाहिँ असर हो। सबैले अब एकदमै राम्रो भनिराख्नु भएको छ, सो उसले पनि सिक्नुपर्छ।
हाम्रो यहाँ कुरा चाहिँ मेन अहिलेको थिम चाहिँ के भइरहेको छ भने रिलेसनसिप। सुवाङ दाईको बारेमा त थाहा छँदैछ, सुवाङ दाई is married होइन, अनि उहाँ त एकदम सानो, अब त्यही पनि उहाँले त नभन्ने भन्ने भनिसक्नुभयो। सुवाङ दाईलाई नभनेपछि हामीलाई त उहाँले पक्कै पनि भन्नुहुन्न। म यता लाग्यो अब यहाँको रिलेसनसिप स्ट्याटसको बारेमा सुन्न चाहे, सिङ्गल हुनुहुन्छ कि मिङ्गल हो कि के हो?
सेल्फिस मान्छे।
म यो चाहिँ सेक्रेट।
सिक्रेट हो।
या
अलिकति दर्शकहरूलाई अलिकति सिक्रेट भनेपछि पक्कै पनि मिङ्गल हो भन्ने हुन्छ
होइन, जे भए पनि यस्तो सेक्रेटै यो चाहिँ अब, किनभने मेरो प्राइभेसी हो नि त, मेरो प्राइभेसी कुरा चाहिँ मलाई अहिले नै अब आउट गर्नु छैन होइन, समय आएपछि आफै आउट हुन्छ कि त्यो कुरा।
हो नि सुवाङ दाई? हो, ओके
हरेक कुराको चाहिँ एउटा टाइम हुन्छ नि त है, सो त्यो होइन।
त्यस्तै अब त्यो भनेको समय अनुसार हो।
यस,
अब जस्तै तपाईँ घरमा हुनुहुन्छ होइन, अब तपाईँले एउटा केटाले होइन, मैले भन्नु खोजेको उदाहरण क्या, इक्जाम्पल चाहिँ दिएको क्या मैले चाहिँ।
एकदम मच्योर्ड। म घरमा छैन, म त अहिले यहाँ छु। हजुर।
अब घरमा हुनुहुन्छ, तपाईँलाई मन परेको केटा आयो भने तपाईँलाई भगाएर लानु पनि सक्नुहुन्छ, त्यसको भोलिपल्ट कि त पर्सिपल्ट मात्रै थाहा हुन्छ नि त, उहाँले भन्नुभयो नि क्या, त्यस्तै हो।
यस, किनभने सरप्राइज दिनु अलिक रमाइलो हुन्छ नि त पछि होइन, टाइम अनुसार।
ओ मलाई यस्तो हो, पब्लिक फिगर भइसक्नु भएको छ तपाईँ होइन, सो पब्लिक फिगर भइसकेपछि पक्कै पनि धेरै फ्यान्सहरू हुनुहुन्छ होला यहाँको, अनि कतिको चाहिँ मेरो ड्रिम गर्ल मेमोरी भन्ने पनि छ होला
हजुर
हो नि।
हजुर
होइन, त्यसको लागि फल्स होप दिनुभन्दा लाइक हुन्छ नि सिक्रेट हो भनेपछि पक्कै पनि हामीलाई थाहा
हजुर, उहाँहरूले
I'm
भइसक्यो सुवाङ दाई।
बुझिहाल्नुहुन्छ
single, ready to mingle, let's make a jingle त होइन नि यार क्या।
होइन, जस
ओके, सो सिक्रेट भनेपछि पक्कै पनि अब समय अनुसार को हो उहाँ भन्ने कुरा चाहिँ समय अनुसार।
त्यही हो, मैले भनिहालेँ होइन, समय अनुसार। अब त्यो चाहिँ समय त्यो टाइम अनुसार टाइमले बताउँछ होइन। अहिले चाहिँ म यो मेरो प्राइभेसी व्यक्तिगत कुरा हो नि त, सो व्यक्तिगत कुरा चाहिँ म अहिले भन्न चाहदिनँ, तर म छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ,
ओके, So छैन पनि छ पनि, त्यसको मतलब छ गाइस,
Oh my.
अझै छैन पनि भन्दिनँ,
छैन पनि।
त्यसको मतलब पर्सनली मलाई चाहिँ छ जस्तो लाग्छ। अब उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ टाइमले हामी हेरौँला।
छैन नि भन्दिनँ, छ। हजुर, अफकोर्स।
अब मनिषतिरै गएँ म फेरि, आज दौरा सुरुवाल लाउँदाखेरि त बस्दाखेरि यो यस्तो भयो भन्ने खालको कुराहरू हामीले सुन्न पायौँ। अब सुटिङ छ, चाँडै सुटिङमा जानु छ। अब यहाँलाई त बानी भइसकेको छ सुवाङ दाईसँग बस्नको लागि होइन। वीर विक्रम टूको चाँडै नै सुटिङ पनि जाने तयारीमा छौँ होइन, यहाँहरू तयारीमा हुनुहुन्छ। हामी चाहिँ कहिले त्यो सुटिङ सकेर कहिले फिल्म आउँछ नि फिल्म हेर्ने तयारीमा छौँ हामी सबैजना। सुवाङ दाईको पनि रोल छ भन्न सुन्नमा आएको छ होइन। सो दुवैजनाले यो साथ चाहिँ कहिले लाइक जहाँ पनि साथ मात्रै देखिरहेको छ। मैले यो भन्न चाहेको होइन कि लाइक हुन्छ नि त्यो साथ छुटोस् त्यस्तो भन्न खोजेको, नेगेटिभ भाइब्स लिएर आउन खोजेको होइन, तर जहाँ पनि दुईजनालाई सँगै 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 देखिरहेको छ होइन। सो यो साथ चाहिँ कहिलेसम्म कायम हुनेछ सुवाङ दाई?
जहाँसम्म लाग्छ बाँचिन्जेलसम्म जस्तो लाग्छ होइन, मरेपछि त अब के जान्नु।
ओके,
तर मलाई एउटा कुरामा दुःख लाग्छ होइन, अब उल्टो होइन यो ठिक्कको दुःख हो होइन।
यो उल्टो दुःख त होइन नि, सुल्टै दुःख हो। ओके, ठिक्कको दुःख।
उहाँहरू दुवैजनालाई गाउन लाउनु भयो, मलाई चाहिँ गाउन लाउनु भएन होइन। ठिकै छ, तपाईँलाई मेरो तर्फबाट दण्ड छ, अब फेरि पनि ठिकै छ।
मनिष भाइले बिर्से जस्तो लाग्यो, सुरुमै नेपाली बाबुबाट यहाँलाई मैले सुरुवात गरेको थिएँ, तपाईँले अलिकति बिर्सेर चाहिँ चित्त नदुखाइदिनुहोस्, म फेरि तपाईँलाई गाउन लगाउने छु।
र पनि होइन, मैले भन्नु खोजेको चाहिँ होइन, उहाँलाई चाहिँ दुईवटा गीत गाउनु
सबै तिनजनालाई एउटा एउटा भएको छ बराबर होइन?
यो त
र पनि
अन्त अल त भएको छैन।
थ्री अल भएको छ होइन। सुवाङ दाई मेरो सपोर्टमा हुनुहुन्छ, तपाईँ कसको सपोर्टमा?
म खै, म त चुप लगाएर सुन्ने।
उहाँ एकदम गड।
म त हुनु पनि हो, छनु पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन। म त त्यस्तो खाले मान्छे हो सिधै।
हिजो जस्तै उसले भन्न त भनेको थिएँ, मैले बिर्सेँ। के पो छाया
हुनु पनि हो, मनिष पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन। म त त्यस्तै खाले मान्छे।
के हो त्यसको एन्सर चाहिँ?
खै ए के थियो मैले बिर्सेँ क्या।
एन्सर के हो?
अब त्यो चाहिँ मैले भन्नु खोजेको चाहिँ होइन, त्यो चाहिँ अब गाउँखाने कथा भएर छ होइन। मैले चाहिँ भन्नु खोजेको चाहिँ मनिष चाहिँ छनु पनि छ, हुनु पनि हो होइन, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन भन्नु खोजेको मैले चाहिँ जोस गरेर क्या। त्यो चाहिँ खासमा चाहिँ हुनु पनि हो, छनु पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन भनेको चाहिँ भूकम्प हो साँच्चैमा चाहिँ।
मैले युजली उहाँको कुरा धेरै बुझ्दिनँ, तर मैले आज चाहिँ उहाँको कुरा बुझेँ। उहाँले के भन्न खोज्नुभएको आज चाहिँ बुझेँ होइन। चित्त दुखाउनु भयो उहाँले मबाट। सुरुमै तपाईँलाई मैले गीत गाउनु लगाएको थिएँ, तर फेरि पनि गाइदिनुहोस्।
ल हुन्छ, अब मलाई चाहिँ सुरुमै 5 वटासम्म गीत गाउनु लाउनुहोस् होइन, 9-10 वटा 12 वटासम्म गीत गाउनु लाउनुहोस् होइन, अनि चाहिँ यता पर पास गर्दा हुन्छ है त।
यो एक घन्टाको सो होइन नि त यो।
त्यही त, ल ल ठिकै छ।
ल
होइन, चित्त दुखाएको कुरामा चाहिँ मैले सुरुमै यस्तो राम्रो भनेर तारिफ उसको मात्र गरिरहेको छु।
आहा, अरे बाफ बाफ्रे,
ल ल।
ओके सो
ल म चाहिँ गाइहाल्छु है त। हौ कस्तो गीत गाइहालौँ हो, लु लु भनौँ त।
जस्तो यहाँलाई इच्छा छ, जस्तो मलाई डेडिकेट गरेर गाइदिनुहोस्।
ल हुन्छ। जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी, सरमै लाग्छ आँखा जुधै बोल्नु कसरी। जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी, सरमै लाग्छ आँखा जुधै बोल्नु कसरी। कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, मनको डोरी तिमीमै बाँधियो बेसरी। Thank you,
Okay, thank you so much, very cute, एकदम धेरै क्युट हुनुहुन्छ तपाईँ।
thank you.
अर्को पनि एउटा गीत त्यसको लागि दर्शकहरूलाई अब यो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरूको लागि चाहिँ राजपाल दाईको गीत गाइदिन्छु ल। त्यो गीतले नै म धेरै चर्चामा आएको थिएँ पहिला पनि, मैले मायाले भन्ने गीत चाहिँ सधैँभरि छुट्याउँथिनँ क्या, मजा लाग्थ्यो मलाई पनि गाउनु। मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सर्यो, के अन्तै सर्यो, मैले मायाले गरेको माया फल्यो कि राख्यो। Thank you.
Okay, so भिडियोको एकदम रमाइलो भयो आजको भिडियोमा पनि। सधैँ मनिष भएको ठाउँमा सधैँ रमाइलो त हुने नै गर्छ होइन। आज पनि धेरै रमाइलो भयो भिडियोमा। जानुभन्दा अगाडि मेमोरिजीको तर्फबाट चाहिँ वीर विक्रमको लागि गाउनुभएको गीत
अहिले नै त्यो अलिक सस्पेन्सै राखौँ होला।
अहिले सस्पेन्स हो त्यो। ओके सो अर्को।
अर्को ओके ट्राई गर्छु है। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
Okay, so thank you so much. जानुभन्दा अगाडि चाहिँ होइन, केटीलाई आजसम्म प्रेम प्रस्ताव राख्नु भएको छैन तपाईँले?
हजुर है, मैले राखेको छुइनँ होइन, तर मैले छोटो समयमा चाहिँ एकछिन चाहिँ राख्नु पाएँ तपाईँलाई।
कसलाई?
Oh my God.
I feel very हुन्छ नि के भन्छ अनर्ड, मलाई एकदम धेरै खुसी लाग्यो। र आज चाहिँ मैले के गर्न लागेको छु भने कि फिल्महरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु फिल्म।
फिल्महरूमा यस्तो घुँडा टेकेर अनि यस्तो प्रपोज गरेको देख्नु भएको छ होला नि केटाले? देख्नु भएको छ तपाईँले?
ए भनेपछि घुँडा टेकेर प्रपोज गरेको
देख्नु भएको छ मलाई? अँ, घुँडा टेकेर प्रपोज आज सुहाङ दाईलाई गर्नुपर्छ तपाईँले।
ओ my गड,
भनेपछि मैले गर्नुपर्छ है।
सुहाङ दाई गर्नुपर्छ, ऊ यहाँ अगाडि उभिएर होइन, घुँडा केटीको हिसाबले होइन, आजसम्म सुवाङ दाई मैले भनिरहेको छु होइन, सुवाङ दाईले गर्दा नै तपाईँ यो अहिले यो प्लेटफर्म जे जे पाउनु भएको छ सुवाङ दाईले गर्दा हो, बाटो देखाउने सुवाङ दाई हो।
उहाँलाई
पक्कै पनि यो दुईजनाको साथ चाहिँ कहिले पनि नछुटोस्, मेरो तर्फबाट यही भन्न चाहन्छु। र जानुभन्दा अगाडि घुँडा टेकेर सुवाङ दाईलाई के भन्न चाहनुहुन्छ त्यही भन्नुहोस्, अगाडि घुँडा टेकेर।
है भएन भनौँ के आम भन्छ के एकछिन ल, I'm so happy एकछिन ल। अरे हम भनिहाल्छु के, अरे दिमागमा राखिहाल्छु हम एकछिन है।
म चाहिँ यस्तो आशीर्वाद दिने हो।
I'm so happy एकछिन ल, एकछिन है, एकछिन दुई छिर छिर सेकेन्ड है, एकछिन है,
अलिकति यता, अलिकति यता फर्केर होला होला भयो।
एकछिन है, ल ल चल देखिरहेको छ नि होइन, ल ठिकै छ।
Okay
धन्यवाद सुहाङजी तपाईँलाई मेरो तर्फबाट,
तथास्तु
thank you.
गर्भवती भएस्, ए चिप्ली भएछ, गर्भाङ्गी भएस्।
ए त्यो भन्नुभयो, मैले के भन्नुभएको अरे क्या म पनि।
okay okay, so that was really fun. धन्यवाद चाहिँ के को लागि थियो?
अब धन्यवाद त मैले अब पहिला त धानको भात खाइन्थ्यो होइन, त्यसकै लागि दिएको।
सुवाङ दाईलाई धन्यवाद चाहिँ धानको भातको लागि थियो।
ए होइन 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 होइन, sorry sorry, I'm very very sorry, I am very sorry भनेको जस्तो होइन। अब त्यसको सट्टामा चाहिँ मैले चाहिँ किन भनेको भन्दाखेरि उहाँले नै मलाई यहाँसम्म पुऱ्याउनुको लागि यति गर्नु भएन, त्यसको लागि गरेको मैले चाहिँ।
ओके, सो आज एकदम रमाइलो भयो भिडियोमा। यहाँहरू तिनैजनालाई भिडियोमा आएर यस्तो रमाइलो गरिदिनु भएकोमा धन्यवाद। र वीर विक्रमको तिनैजनाको यात्राको लागि एकदम धेरै च्यानलको तर्फबाट best wishes.
Thank you.
Thank you. Hungama channel हेरिरहनु हुने सम्पूर्ण श्रोताहरूले उहाँहरूको च्यानललाई एकदम धेरै बढी माया गरिदिनुहोस् अनि हामीलाई पनि गरिदिनुहोस् है, अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.
अब हम त के भनिहाल्छु भने अब मेरो अब यो भिडियोलाई चाहिँ धेरै धेरै लाइक एन्ड सेयर गरिदिनु होला होइन। अनि अब वीर विक्रम टूमा हाम्रो रोल आउँदैछ होइन, त्यो अब हाम्रो रोल भएकोलाई चाहिँ धेरै धेरै लाइक कमेन्ट र सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यति भन्दै म चाहिँ यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त दर्शन नमस्ते, बिदा लिइहालेछु।
ओके, सो आज निकै रमाइलो भयो आजको भिडियोमा। हङ्गामा च्यानल हेरेर बस्नुभएको सम्पूर्ण भ्युवर्सहरूलाई फेरि मेरो नमस्कार। अस्तिको भिडियोमा पनि मनिषको लागि घर बनाउने प्रतिक्रिया भइरहेको छ, त्यसको लागि जति सक्नुहुन्छ त्यसको लागि डोनेट गरिदिनु हुन फेरि पनि म आग्रह गर्दछु। र साथसाथै हङ्गामा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आजको भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहोला। धन्यवाद।